बाबा हजुर
96 पुगेर 97 लाग्यो हजुर।
हामीले के साक्ति मेरे नागिन्थे भइसक्यो। अनि हामी माथि गएर फेरि पनि ठुलो सतुवा पाएँ।
हिजै सक्ने मेला हो।
Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म माथि झमक्क जान लागेको खेत मकैबारीमा। अनि आज मकै भ्याएर आउँछ म र मम्मी। भाउजू गइसक्नु भएको आज पनि। भाउजू छिट्टै जानुहुन्छ सधैँ, हामी अलि ढिलो हुन्छौँ घरको काम गर्ने, अनि त्यही भएर काम भ्याएर जाँदा अलि ढिलो नै हुन्छ। मम्मी अगाडि अगाडि जानुभयो। अनि सबैजनाले मलाई माया गर्ने साथीहरू कति राम्रो छ, कति राम्रो। मकै सिमी सबै एकदमै राम्रो छ। यता मकै सिमीहरू एकदमै हुन्छ हाम्रो ठाउँमा। फेरि मकै सिमी आलु तिनीहरू एकदमै हुन्छ। यस्तो दामी भयो। हामी जानुपर्ने छ यो माथि हाम्रो खेत, यहाँ हामी यहाँ माथि जानुपर्ने हुन्छ। साथीहरू कति राम्रो छ। अब यहाँको पानी भर्नुपर्ने। ल भर्यो। यस्तो सफा हुन्छ गाउँको पानी, तर कुवामा हुन्छ साथीहरू।
हजुर
मेलाको मकै खन्न गाह्रो भयो।
भएन, ठिकै छ।
ए हिजो पानी परेर भ्याएन करे। भाउजूलाई कस्तो भयो?
मलाई ठिकै नै छ, अलि बाउसो सानो भयो क्या, अलि ठुलो बाउसो
ए मम्मीलाई कस्तो भयो?
ठिकै भएको छ।
हामीले यति मकै खनिसक्यौँ साथीहरू। अब हामीले भ्याउने बेला भइसक्यौँ। यति भ्याएपछि हामी घर जान्छौँ। हाम्रो बाबु पर छ।
अब छिटो छिटो खन्ने है, घर जाने
ए ल हुन्छ मम्मी।
ए अलि छिटो छिटो अब खन्ने के सबैले, भात खाने ढिलो हुन्छ।
ए ल ल हुन्छ हुन्छ, ल खन्नु सम्झिनु।
नानी कस्तो छ, साह्रो छ?
हजुर छैन, रमाइलो भइरहेछ।
हिजै सक्ने मेला हो, हिजो पानी परेर मेला सकेन, थुप्रै बसेको। आज बिहान 5 बजेदेखि आएको, यत्रो खनेर भ्याइसक्यौँ। अनि अब अन्तिम अन्तिम हुन लाग्यो। आज एउटा पाटा छ। आज त अहिले पानी पर्छ कि के गर्छ, अहिले त दामी भह, त्यस्तो राम्रो देखेको भ्यूहरू नि। हेर्नुहोस् त साथीहरू, वा घाम लागेर। ल छिटो छिटो कन्ना ठाडो गर्ने होइन है, ढिलो हुन्छ। तातो भात खाने मन भए अब छिटो छिटो कन्ना ठाडो नगरेर खन्न गरे, अनि नत्र अहिले भात सेलाउँछ। अब सक्ने लाग्यो है एउटा त।
म भाउजूको मेला त्यहाँ पुगिसक्यो, हाम्रो मम्मीको मेला त्यहाँ।
ओए धेर नगर है फेरि।
मम्मीले भिडियो बनाउनुहुन्थ्यो, त्यही भएर हाम्रो मम्मीको मेला परे।
मैले भिडियो बनाउने अनि उनीहरूको मेला मात्र लगेको, मेरो मेला नलगिदिएको। कस्तो होला, अब बनाइदिउँला भिडियो।
होइन होइन, मैले नि खनिदिन्छु नि हजुरलाई।
पर्दैन, म भेटाइहाल्छु।
गाह्रो भयो मम्मी,
भएको छैन,
मकै सानो सानो है मम्मी।
कोही ठाउँमा सानो छ, कोही ठाउँमा ठुलो छ। ल भेटाइसकेँ, हिँड।
फाइनली साथीहरू हामीले मकै खनेर भ्याइसक्यौँ। अनि अब हामी घर जान्छौँ। यो हामीले यो आज यति अनि पुरै खनिसक्यौँ। अनि यति खनेर हाम्रो यो एउटा पाता अनि यो एउटा हाम्रो दुईवटा पाता हामीले भ्याइसक्यौँ। अब हामी घर जान्छौँ। भ्यू पनि एकदमै राम्रो देखेको छ। मातो मातो भयो साथीहरू, यस्तो भयो। ए लौ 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 लौ, हाम्रो बाबुले माटो खाएर यस्तो भयो। अलि बिस्तारै गर्नु न, गाह्रो भएको छ। ल अब म गर्छु।
के हल्लाको र नानी यस्तो? नहसाउनु न।
हाम्रो बाबु त्यहाँ खेल्दैछ, भाउजूले यता खन्दै हुनुहुन्छ, अनि मम्मीले त्यहाँ यता तान्दै हुनुहुन्छ। के गर्नुभएको मम्मी?
ए यहाँ खन्ने दुखले काँडा बिसाएको।
मम्मीले दामी गरेर तान्नुहुन्छ। मैले त यस्तो फर्स्ट टाइम देखेको हजुरहरूले। हाम्रो चल्ला यो चाहिँ हाम्रो चल्ला हो। सबै गरेर कतिवटा छ मम्मी? ए 16वटा। आजसम्म एउटा नि मरेन, कसैको नजर नि नलागोस्, एउटा नि मर्दैन। हाम्रो चल्ला यति धेरै छ। हुनुहुन्छ। अनि हामीले चाहिँ घाँस लगेर अनि माथि बाबालाई खाजा अनि गोरुलाई घाँस बोकेर हामी माथि जाँदैछौँ है बुनु पुग्नलाई साथीहरू। अनि मेरो बाबाले यहाँ जोतेर थाकेर बस्नु भएको। यो चाहिँ हाम्रो गोरु, हाम्रो दुईवटा गोरु घाँस खान ला अहिले। प्यारो कान्छा भाइ हो, तर म उसलाई बहिनी भन्छु, ऊ मेरो बुनु हो। अनि मैले एकदमै धेरै माया गर्छु भाइ भए पनि। अनि मैले फेरि उसलाई मेरो बहिनी नभएको कारणले मैले उसलाई बहिनी भनेर बोलाउँछु। ऊ एकदमै असल र ज्ञानी छिन् है। बाबु तिमी कति क्लासमा पढ्छौ?
हजुर। 6
छमा। अनि बुनु, अनि तिम्रो रोल नम्बर कति हो?
4
4। अनि क्लासमा कतिजना छ नि? चाहिँ अहिले जङ्गलमा साग टिप्न आएको है बुनु। हामीले के साग टिप्ने रे?
नागिन्ते।
यसलाई सागको नाम नै आउँदैन। हामीले चाहिँ नाबिन्ते साग भन्छौँ। अनि हजुरहरूले के भन्नुहुन्छ? अब हामीले अहिले टिपेपछि हजुरहरूलाई देखाउँछौँ है। बिहान माथि मकै खन्न गएर अनि त्यसपछि पिठो पिसेर अनि माथि बाबालाई घाँस छोड्न आएको हामी। यो सानो जङ्गल छ, यही जङ्गलमा हामी साग खोज्न पनि आएको है बुनु र म। आज बुनु स्कुल जाँदैन रे, बुनुको हात दुखेको छ। अनि त्यसपछि आज बुनुको हात दुखेको कारणले आज बुनु र म दिनभरि सँगै बस्छौँ है बुनु। अगाडि अगाडि जाँदैछ। अनि हामीले यसो जङ्गलतिर साग खोज्ने हो। यता खोले साग पनि पाइन्छ तर अहिले छैन। हिँड हिँड बुनु, छिटो हिँड त। खोले साग सानो सानो भयो बल्ल। यता हिँड न, यता यता। बुनु अगाडि अगाडि, म पछाडि पछाडि। काँडाले कोप्लै बुनु। आएको झन् सतुवा पो भेटेँ एउटा। यी सतुवा, यो सतुवा यति सानो छ। ल बुनु यो समात, यस्तै समात है। मेरो बुनुले समाते। फेरि पनि ठुलो सतुवा पाएँ। अब हामी यसलाई खन्छौँ। बुनु छिटो आउन खन।
कता त?
यता बस, उता उता बस त तिमी।
छोरो।
अबि कति कति ठुलो छ साथीहरू, हेर्नु त।
हजुर उकाइ हुन्छ।
वाउ, मैले भेट्टाएको साथीहरू, मैले सतुवा खनिसकेँ। यति अग्लो छ तर जरा यति सानो छ। सानो भयो भने ठुलै नै ठुलै नै छ है बुनु। मेरो बुनु यता छ। वाउ, यति फुल फुलेको सतुवा भेटाएँ हामीले।
दिदी के गर्न लाग्नु भएको?
यी बाबु, मैले सतुवा भेटाएको छु। अनि यो सतुवा खन्न लाग्यो। तिमीले भेटाएनौ? गाह्रो छ यार खन्न।
ठुलो छ।
खै बाबु बुनु, कति गाह्रो भयो।
हजुर।
ओहो बुनु, मैले देखेँ नि। हेर त बुनु, यहाँ यता अलि अलि अगाडि देखाउ त, देख्यौ?
के झाले केही देख्न।
भयो बुनु, म निकाल्छु। वाउ,
फाइनली गाइजहरू यत्रो सतुवा पायो।
वाउ वाउ, मैले भेटाएँ। मैले तिनवटा भेटाइसकेँ। हजुरहरूले देख्न सक्नुहुन्छ। यी तिनवटा, एउटा सानो छ है।
चाह्यो त चाह्यो त।
ल साथीहरू, हजुरहरूलाई थाहा छ कि छैन, हाम्रो गाउँतिर पिँडालु यति धेरै चाहिँ हुन्छ साथीहरू। मम्मीले यो पाथी भराइसक्नुभयो। अब मम्मी र म जाँदैछौँ। अब जाऊँ है मम्मी, एक पाथी भइसक्यो। अनि हामी माथि गएर बाबाले जोत्दै हुनुहुन्छ, खेत खन्नुपर्ने हुन्छ। बाबाले जोत्दै हुनुहुन्छ। अनि यो गोरु हाम्रो दुईवटा। बाबा, हजुरले कति वर्षदेखि जोत्नु भएको नि?
9 वर्ष।
9 वर्षबाट।
हजुर।
आज यति जति भ्याइन्छ कि तल जोत्ने हो?
आज सकिने, आज यहाँ मात्रै जोड्ने, मलाई घामले टाउको पोलिसक्यो।
पानी टिल्का।
नानी गर्मो छ, थोरै थोरै लग। अब गाउँमा हुर्केको नानी अब सब
भएको भए
गोठा गएको लिलीबाङ पुगेर आए, केही पनि थिएन, ढाड पारेर जब चोरले लैछन्।
खाजा खानुभयो?
खाने होला अब।
कति वर्ष हुनुभयो बा हजुर?
96 पुगेर 97 लाग्यो हजुर।
ए अब बजै हुनुहुन्छ? बजै
बजै पहिले नै बितेको।
कतिवटा ल्याउनु भएको नि?
दिने त धेरै नै ल्याएको, खै भने अझ भएन।
कतिवटा धेरै?
6-7 वटा नि पुग्यो भने पुग्ने त।
र आजको काम सबै भ्याएर म घरमा आइसकेँ। सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।